नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी र हामीसँग कुराकानीको लागि नेकपा एमालेका एकजना युवा नेता हुनुहुन्छ रबिन्द्र अधिकारी, उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पटक पटक निर्वाचित हुनुभएको छ, सांसद हुनुभयो होइन, त्यो जित्दाखेरि त मजै आउँछ नि होइन?
जित्दाखेरि मजा त एउटा कुरा हो, तर सबैभन्दा भोट हाल्नेलाई धेरै मजा आउँछ। हामीलाई चाहिँ, मलाई आउँछ, म त्यो देख्छु। अलिकति जिम्मेवारी भयो। पहिलो पटकको निर्वाचनमा 64मा धेरै मजा आयो, जितियो। त्यसपछि यो जिम्मेवारी बोध, जिम्मेवारीको कुरा रहेछ। मैले कसरी मेरो जिम्मेवारी पुरा गरेँ, त्यसले अलिक बढी थिच्छ।
त्यसपछि फेरि जित्नुभयो, 70मा जित्नुभयो, अहिले पनि जित्नुभयो।
फेरि जित्यो, अहिले पनि
अहिले अझ बढी थिच्दैछ कि अब चाहिँ बडा एउटा म त जितिहाल्छु नि भन्ने एउटा त्यो पलाएर आयो।
होइन होइन होइन, मैले तिनवटा कुराहरू यो निर्वाचनमा मैले लगातार तिन पटक जित्दाखेरि एउटा अनुभव गरेँ। एउटा आफूलाई फिलिङ भएको, एउटा चाहिँ जनताको चाहना के छ, जनताको खास चाहना के छ, व्यक्तिको चाहना होइन, व्यक्तिको चाहना सरुवा बढुवा यहाँ त्यहाँ त्यहाँ छ, पब्लिकको खास कुरा के हो भन्ने कुरा थाहा पाउनु पर्ने रहेछ। अर्को कुरा चाहिँ पब्लिकको चाहना त एउटा कुरा हुन्छ, तर त्योभन्दा बढी हामीले सोध्नुपर्ने रहेछ कि अझ उनको चाहना मात्रै सीमित भएर भएन नि त, त्यहाँभन्दा बढी डेलिभरी दिनु पर्यो।
उनीहरूले जति चाहेका छन् त्योभन्दा बढी दिनु पर्यो।
त्योभन्दा बढी डेलिभरी दिनु पर्यो। र उनीहरूले चाहेको कुरा चाहिँ केही सीमितता, केही आग्रह, केही अनेकन कुराबाट छ कि त्योभन्दा बढी गभर्नेन्स, त्योभन्दा बढी सजिलोसँग, त्योभन्दा बढी चाहिँ एउटा त्यो दिनुपर्ने। र त्यति बेला चाहिँ आफ्नो क्षमता, हाम्रो राज्य संरचनाको क्षमता, जति पनि हाम्रा चाहिँ भयङ्कर हामी सपना बाँड्छौँ नि, त्यो पुरा गर्नका निम्ति जे सीमितता छन्, अप्ठ्यारो
तीन पटकसम्म पनि जितिसकेपछि चाहिँ तपाईँलाई अब अहिले चुनावको तनाव पनि रहेन, सरकार गठन पनि भइसकेको छ, एकताको कुरा पनि अघि बढिराखेको छ, अब यो तनाव पनि रहेन नि त। यसपछि एक्लै एकसो बस्दाखेरि चाहिँ म किन चुनाव लडिराखेको छु, किन जितिराखेको छु भन्ने प्रश्नले सताउँदैन?
आउँछ। म किन एउटा जितिराखेको छु त, जनताले माया गरे, चुनाव लडिराखेको छु आवश्यकताले, तर मैले के जे मैले त जनताको अपेक्षा त सानो छ नि त, मैले गर्नुपर्ने त्यहाँभन्दा धेरै ठुलो कुरा छ। र मैले यो आजसम्मको चाहिँ जिताइमा राज्य संरचनालाई प्रभावकारी चलाएको हुनाले होइन, एउटा चाहिँ राम्रो डेलिभरी भएको हुनाले भन्ने भन्दा पनि सीमित अवस्थामा आफ्नो धेरै सक्रिय भएर सक्नेसम्मको काम गरेको हुनाले भन्ने छ। तर यसले त पुरा हुँदैन नि त।
नलुकाई भन्ने हो भने चाहिँ किन जिते होला जस्तो लाग्छ?
होइन, त्यो त जनताले पत्यायो, मैले सकेसम्म गरेँ, तर यो पर्याप्त छैन कि मैले जे गरेँ नि, मैले त्यो पर्याप्तै छैन, तर जनताले त्यतिलाई पनि ठुलो ठान्यो।
तर तपाईँ हो, मलाई अचम्म लाग्यो, तपाईँ मन्त्री हुनुभएको छैन, सांसद धेरै पटक हुनुभयो, विकास समितिको सभापति हुनुभयो, त्यो टेक्निकल कुरा भयो, पब्लिकसँग त्यति सरोकारको विषय भएन, फेरि पनि जिताए तपाईँलाई।
छैन छैन।
एउटा सांसदले आखिर गर्ने के कुरा रहेछ र सांसदसँग के अपेक्षा हुने रहेछ त्यत्रो?
प्रकाश, यो सांसदसँग गर्ने अपेक्षा, वडा अध्यक्षसँग गर्ने अपेक्षा पनि त्यही हो जनताको, होइन? गाउँपालिकाको अध्यक्षसँग गर्ने अपेक्षा पनि त्यही हो, मेयरसँगको अपेक्षा पनि त्यही हो। तर म यही भनेर जनताको अपेक्षा वडा अध्यक्ष त्यो सहितको काममा छ, तर हामीले दिने त्योभन्दा अलि पृथक होइन र, अलि नयाँ होइन र, हो यसमा चिन्ता लाग्छ क्या मलाई।
अस्ति मैले हेरेँ, अस्ति मैले तपाईँको फोटो हेरेँ फेवातालको, त्यहाँ एउटा मेसिन ल्याउनको लागि तपाईँले इनिसिएसन लिनुभएको रहेछ र त्यो मेसिनको काम के हो भन्दाखेरि त्यो झार चाहिँ फेवातालमा जमेको झार फोहोरलाई चाहिँ सफा गर्ने, त्यसमा तपाईँ नै संलग्न हुनुपर्ने।
मैले अघि सुरुवातै भनेको त्यही हो। झार र फोहोर हो होइन, यस्तो भयो प्रकाशजी, कस्तो
इनिसिएसन लिएकोमा फेरि मेरो आपत्ति होइन क्या।
यो चाहिँ 18-20 महिना अगाडि मैले त्यसलाई अगाडि सारेँ, अघिल्लो अगाडिको यो स्थानीय निर्वाचन नहुँदैको कुरा हो। अनि मैले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको विशेष कार्यक्रमको 50 लाख छुट्याएर मेसिन किन्ने भने। मेसिन रेडिमेड मेसिन त छैन, त्यो संसारको स्पेसिफिकेसन बनाएर चाहिँ अर्डर गर्नुपर्छ होइन। अनि कसको बनाउन चाहन्छ त भन्दाखेरि चाहिँ अरू धेरै आए, त्यसमध्येको चाहिँ त्यहाँको स्टडी गरेर चाहिँ क्यानेडियन कम्पनीको चाहिँ पर्यो होइन। मैले त्यो पैसा चाहिँ के गरेँ भने नगरपालिकालाई नै जिम्मा लगाएँ। ल मैले चाहिँ हो नगरपालिकालाई ह्यान्डओभर, मलाई विश्वास नगरपालिकाप्रति लाग्यो भनौँ न, ल तपाईँले गर्नुहोस्, चाहिएको अरू थप्नुपर्ने के तपाईँहरूले थप्नुहोस्, अरू स्रोत माथिबाट स्रोतको सुनिश्चितता माथिबाट मन्त्रालयबाट पनि म गराउँछु, अति आवश्यक छ। किनभने मैले बाहिर गएर हेर्दाखेरि पनि त्यहाँ पनि हेर्दाखेरि जलकुम्भी झार मात्रै होइन, जलकुम्भी झार समेत फङ्सन भएको, अन्त फोहोर सर्ने मात्रै मेसिन छ हाम्रो, जलकुम्भी 6 फिट तलको चाहिँ काट्ने ब्लेड समेत भएको मेसिन हो यो। अनि त्यो अलिकति युनिक भयो प्रकाशजी। अनि खास के भयो भने उद्घाटन गर्ने पहिले भनेको थिएँ म उद्घाटन गर्न आउन्न भने यो चाहिँ चलाउनुहोस्, चलिरहेको थियो। प्रश्न के गर्यो भने यसको खर्चको सन्दर्भमा चाहिँ स्वाभाविक उठ्यो। अनि मैले जति पनि पैसा राखेको हुन्छ कोषबाट त्यो सबै सार्वजनिक गर्न लगाउँछु। अनि त्यो दिन हिसाब किताब सार्वजनिक गर्ने, कसरी कसरी भयो, कति लाग्यो भन्ने सन्दर्भमा सञ्चालन पनि गर्ने भनेर म गएँ।
मैले यो प्रश्न चाहिँ किन सोधेँ भने अब यो तपाईँलाई अलि असान्दर्भिक पनि लाग्यो होला, के सोधे होला भनेर। मैले चाहिँ किन सोधेँ भने फेवातालको यो जलकुम्भी झार सफा गर्ने कुरा हामी कहाँ कति ठुलो राजनीतिकरण हुन्छ भने एकचोटि चाहिँ उति बेला युवराजै थिए जस्तो लाग्छ, अहिले त पूर्व युवराज भए पारस, दिनभर चाहिँ
मैले पनि बुझेछु, पारस गए राजाभन्दा बाहेक, राजा गएको मलाई थाहा छैन, राजाभन्दा बाहेक प्रधानमन्त्रीहरू जानुभयो, राष्ट्रपतिहरू दुइटै जानुभयो, मन्त्री र अरूको त सबैको काम त्यही थियो।
जानुभयो,
अनि नेपाली सेना सशस्त्र सब चाहिँ हिँडाएको छ र पनि सफा भएको छैन।
गर्ने के भन्दाखेरि फेवातालमा जमेको झार सफा गर्ने।
हो त्यही कुरालाई चाहिँ अनि त्यसको चाहिँ अप्रत्यक्ष खर्च चाहिँ एक वर्षको चाहिँ 30, 35, 40 हजार, 40 लाख हुने।
अब यो फोटो सेसन चल्दैन नि, यो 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 यो
अब यो फोटो यो सिद्धि हो। र म जुन बेलादेखि बुझेँ नि, मैले राष्ट्रपतिलाई अपमान गरे होइन, पछिल्लो अवधिमा राष्ट्रपति जाँदाखेरि पनि म जलकुम्भी झार सफा गर्न गइनँ, एउटा देखाउने कुरा मात्रै हो भनेर। प्रधानमन्त्री जाँदा नि म गइनँ।
तपाईँलाई के लाग्छ उहाँहरू चाहिँ त्यो सफा गर्न जानुभएको कि राष्ट्रपति, प्रधानमन्त्री, सेनाको?
सेलिब्रेसन एउटा सो हो, एउटा टक्क यसो हुँदाखेरि यो एउटा महत्त्वपूर्ण काम भन्ने ठान्नुभयो,
तर त्यसले सफा त नहुँदो रहेछ।
त्यसले मात्रै सफा हुँदो रहेछ।
बरु तपाईँले नै इनिसिएसन लिनु पर्यो, तपाईँकै कोषबाट चाहिँ।
अहिले यो आइसके पछाडिको चाहिँ फेवाताल हेर्नुहोस् न, कत्रो चेन्ज छ त्यहाँ, सबैले भनिरहेको छ।
जान्न खोजे मैले चाहिँ के भने राष्ट्रपति, प्रधानमन्त्री, सेना स्वयं लाग्दाखेरि अब के हो उति बेलाको चाहिँ युवराजसम्मको कुरा गर्दाखेरि त पनि त्यो संयन्त्रले
सशस्त्र नेपाली सेना प्रहरी सबै लाग्ने।
त्यो लाग्दाखेरि पनि त्यहाँ सफा गर्ने एउटा संयन्त्र विकास गर्नुपर्छ भन्ने चाहिँ नआउँदो रहेछ।
यो के भयो भने यो त्यति एउटा भयङ्कर सरसफाइ कार्यक्रम जस्तो एउटा चाहिँ सेलिब्रेसन गर्न पाइयो नि त, एउटा कार्यक्रम हो हामीले गऱ्यौँ।
चर्चा कमाउने
हामी चर्चा कमाउने पनि एउटा भयो, अनि एउटा चाहिँ काम पनि गर्ने, चर्चा पनि कमाउने, तर एउटा के भने त्यसको रेगुलर एउटा सिस्टमबाट जाने हो भने त हुन्छ नि त होइन।
हुन्छ नि त, हुन्छ नि त।
अहिले हामीले त्यो गऱ्यौँ, त्यही हामीले सिस्टमै खोजेको, बागमती सफा पनि खोजेको त्यही
आखिर खोजे त हामीले त्यही चिज हो, त्यही चिज हो। अब बागमती सफाइ पनि सेलिब्रेसन भइरहेछ नि।
हो, उनी खोजेको त्यही हो। हो खास खास बेलामा देखाउने एउटा कुरा हुन्छ, तर गर्ने रेगुलर मेकानिजम भएन भने त अर्को दिन त के तपाईँ नङ एकपल्ट काटेर सकिन्छ, कपाल एकपल्ट काटेर सिद्धिन्छ प्रकाशजी, दाँत एकपल्ट माझेर सिद्धिन्छ, एक दिन नुहाएर सिद्धिन्छ।
तपाईँ हामी त दारी पनि दिनकै काट्नुपर्छ।
यो रेगुलर प्रोसेस होइन। मलाई लाग्छ हामी कसरी बुझिरहेछौँ र सोसाइटीलाई यत्तिकै आधारमा ड्राइभ गर्न खोजिरहेछौँ। त्यसो भए मैले प्रकाशजी भनेको मेरो एकदम जनताले चाहे अनुसारको गर्नुपर्ने कुरा अनुसारको त मैले जनप्रतिनिधि भएर भूमिका निर्वाह गरेँ, तर एज ए जनप्रतिनिधि साँच्चीकै मैले गर्ने गरेँ कि गरिनँ भन्ने क्वेसन मलाई आइरहन्छ, हरेक आइरहन्छ।
आइरहन्छ मनमा, हरेक सास सम्झिँदाखेरि आइरहन्छ। चुनावको सन्दर्भ चाहिँ अलिक फरक छ होइन, कुरा चाहिँ अलिक पुरानो हो, तर अहिले पनि चर्चा चाहिँ चलिरहन्छ। तपाईँले गाई दुहेको फोटो, त्यो आवश्यकता कथाले मागेको हो कि मतदाताले मागेको हो कि?
यस्तो भयो प्रकाशजी, त्यो कसम छ। अब कुरा के भयो भने हाम्रो नेताहरूलाई त के गाई दुइन नि आउँदैन, केही नै आउँदैन, हिँडिराखेको थियो के। मैले पनि त्यसो नगरेको भए पनि हुने, कुनै गाई दुहुने र फोटो खिच्ने भनेर गएको होइन। त्यहाँ भयो के भने गाईले चाहिँ गाई दुहुन म जान्छु कि जान्दैन भने टेस्ट हुने अवस्था आयो कि त्यहाँ
चर्चा त्यो भयो कि रबिन्द्र अधिकारीलाई गाई दुहुन आउँछ कि आउँदैन?
गाई दुहुन आउँछ। फेरि म कस्तो भने मेरो हजुरबा चाहिँ पण्डित हो, तर उहाँहरूलाई गाई पाल्नु पर्ने, गाई पाल्ने सोख, धेरै गाई पाल्ने, धेरै गाई ब्याएको, गाईको दुध, हामी गाईको दुध खाएर हुर्केको। म चाहिँ फेरि गाई चाहिँ राम्रोसँग गाई भैँसी दुहुने, घाँस काट्ने सोख भएको।
त्यो अनुभव राम्रै थियो।
अनि मलाई के आयो भने म त जानिहाल्छु नि, मैले चाहिँ दुहेँ। अनि त्यो त्यस्तो भयो। एकपल्ट चाहिँ के भने पौडी खेल्न जाने कि नजाने, समुद्रमा चाहिँ पऱ्यो, समुद्रमा त यतै खेले जस्तो गरी पौड्न गएको, होइन, नुनिलो पानी चाहिँ अलि उता गइसकेपछि आउने गाह्रो हुँदो रहेछ। यस्तो कहिले कहिले के आउँदो रहेछ भने मान्छेले भने पछाडि म त जान्न चाहिँ सक्छु नि भन्ने चाहिँ देखाउन मन आइहाल्दो रहेछ।
तर त्यो मन चाहिँ आउँदो रहेछ। त्यस्ता फोटा सार्वजनिक भएपछि चाहिँ रबिन्द्र अधिकारीले कस्तो चिप पपुल्यारिटीको लागि काम गर्यो भन्दा रहेछन् फेरि।
अब चिप भन्छन् है, तर त्यो चाहिँ मैले पोस्ट गरेको थिइनँ होइन, अब त्यहाँ अरूले पोस्ट गरिदिएको थिएँ। अनि पछि त्यो पनि फेरि फोटो खिचेको पनि ऊ थिएन, थाहा थिएन।
मतलब चाहिँ यो यसमा एउटा यसमा गम्भीर प्रश्न चाहिँ के छ भने तपाईँहरू मत माग्न जाँदा नि पहिले पहिले त सभा गर्ने मत माग्ने चलन सुन्थ्यौँ हामीले, अलिक सानो सानो केटाकेटी हुँदाखेरि पनि, अलिक ठुल्ठुलै भइसकेपछि पनि पर फलानु मत माग्न आएको छ अरे भन्ने सुन्थ्यौँ। अहिले घर दैलो भनेर सुन्ने कि देख्ने भोगिरहेछौँ। तपाईँ स्वयं त जानु नै भयो, अब तपाईँहरूले चाहिँ अर्को चुनावसम्म त अहिले त टोल टोलसम्म पुग्नुभयो होला, सकभर घर पनि पुग्नुभयो होला, अर्कोचोटि त चुलो चौकोमा पनि पुग्नुपर्छ होला नि।
यस्तो प्रकार चाहिँ जस्तो 64 सालमा म घर दैलो खास गर्दै गरिनँ होइन, खास धेरै गरिनँ, जेनरली सभा भयो। 70 सालमा मैले 95% घर दैलो गरेँ,
74मा चाहिँ
मैले 20%भन्दा बढी गरेँ। म घर दैलोलाई अब निरुत्साहित, मैले भने नि 70 सालमा सायदै एउटा दुईवटा तिनवटा चारवटा 10जना हुनुहुन्छ होला उम्मेदवार देशभरिको, टोटल घर सिद्ध्याउने मान्छे म हुँ।
यो मानसिकता यो
तर अनि मैले त्यहीँबाट शिक्षा लिएँ। तर मैले जब सबै सिद्ध्याउँछु भनेर लागेँ, म बाटा छोड्नु त भएन, बिचमा छोड्दाखेरि त हाम्रो आएर आएन। अहिले त म पहिल्यै क्लियर भनेको थिएँ, यो त संयोगमा घर दैलोको चाहिँ कहिले कहिले एउटा माहौल हुन्छ नि, पदयात्रा चाहिँ सो गर्ने भन्ने कुरा मात्रै, प्रत्येक घर जानेमा चाहिँ यो पटक थिएन मेरो।
हो हो। तपाईँलाई केले त्यो प्रेरणा दियो कि यो घर घरमा जाने कुरा चाहिँ ठिक रहेन रहेछ भन्ने कुरा केले?
एक त मलाई लाग्छ घर दैलोमा मतलाई त्यति ऊ पनि बनाउनु हुँदैन होइन, जनताले मत दिने हो, घर दैलोमा गएर माग्ने, ए अनि घरमा चाहिँ आएन भनेर भोट नदिने, यो त विचारका आधारमा हो, विषयका आधारमा हो, त्यो क्याम्पेन गर्नु पर्यो। यसले त राम्रो कल्चर पनि बसाल्दैन, संस्कृति पनि राम्रो बसाल्दैन, मान्छेले भ्याउने नभ्याउने पनि अर्को कुरा छ। त्यसले गर्दाखेरि अब घर दैलो मात्रै भ्याउनु पर्ने ठाउँमा ठाउँ भइसके पछाडि उसले आफ्नो विचार निर्माण गर्दैन होइन। म आज यो सभामा मान्छेहरूको बिचमा अन्तर्क्रियामा मैले चाहिँ आफ्ना विचारहरू दिनुपर्छ, काम गर्ने कुराको जवाब त्यहाँ त के भयो, मलाई दिनुहोस्, ढोक गर्ने, कोही त ढमलङ्गै उ गर्ने होइन, अँगालो हाल्ने, यस्तै यस्तै, म त दाइतिरको, उता भाउजूतिरको, ससुरालीतिरको, कहाँ कहाँ नाता लाउने, अस्ति नै पनि म आएको थिएँ नि एकपटक भन्ने, छोरो कहाँ छ भन्ने, यसले के गर्यो भने व्यक्तिगत सम्बन्ध बनाउनेमा काम गर्यो, तर सोसाइटीमा रियल विषयहरू के हुन् भन्ने कुरा चाहिँ ल्याएन। त्यस कारणले मैले त्यसमा चाहिँ यो पटक तपाईँ फेरि यो पटक इन्टरटेन गरिनँ मैले त्यसमा।
तीन पटकसम्मको चुनाव भइसके, तीन पटकसम्मको निर्वाचन लडेर जितिसकेपछि के गरेपछि मत हाल्दो रहेछन् जनताले भन्ने तपाईँले थाहा पाउनुभयो?
जनताले घर दैलो गएर मात्रै पनि मत हाल्दैनन्। एउटा भोट दिन्न भन्ने बहाना केमा आउँछ थाहा छ? घरमा भोट एकपल्ट माग्नु पनि आएन, म कसरी दिने भन्छ, उसलाई दिनु मन छैन के अरे होइन। मन नभएपछि अनेकन बहाना हुन्छ जनताको पनि। एकपटक पनि आएन, यहाँ भनेको बाटो बनाउन पनि बनाएन, अस्ति नै बाटो हेर्दाखेरि बोल्दा पनि बोलेन, फोन पनि उठाएन, म त अझ बदनामै छु फोन नउठाउने कुरामा होइन।
फोन पनि उठाएन।
अनि
कति कति दिनमा कति उठाउनुहुन्छ फोन
250 जति उठाउँछु होइन, जेनरली 250 300 200 थाकिन्छ र त्यहाँभन्दा बढी म जाँदै जान्न, त्यहाँभन्दा मैले त्यो ब्यालेन्स नै कायम गर्छु।
जेनरली? तैपनि थाकिन्छ होइन बोल्दा बोल्दा। अब के गर्ने त त्योभन्दा बढी फोन आएपछि फेरि मतदाता
होइन सचिवालय छ, मेरो सचिवालय छ होइन, त्यो फोन मैले कल डाइभर्ट गरेको छु होइन, मेरो त्यहाँ माध्यमहरू छन् सूचना पठाउने, सोसल मिडिया छ, सोसल मिडियामा पठाउन सकिने भयो अहिले होइन।
सूचना लिने, सम्पर्क गर्ने, मतलब यो कुरा के हो भने अलिकति यसलाई संस्थागत गर्नु पर्यो भन्ने कुरा चाहिँ तपाईँको जोड रह्यो होइन। किनभने व्यक्तिगत रूपमा त रबिन्द्र अधिकारी कतिको घरमा पुग्न सक्ने, कतिका कुरा सुन्न सक्ने, यो त सीमा छ नि।
एकदम सीमा छ। तपाईँले यसो गर्न थाल्नुभयो भने मैले गर्नुपर्ने काम कहिले गर्न सक्छु?
कहिले गर्ने? मत माग्न जाँदाखेरि चाहिँ तपाईँले यसपटक सबैभन्दा बढी दिनु परेको आश्वासन के हो?
यसपटक त्यस्तो आश्वासन दिनु परेन। यसपटक सबैभन्दा दिनु परेको आश्वासन भनेको वाम गठबन्धन चाहिँ टुट्दैन, भोलि भविष्यमा एकता हुन्छ, स्थायित्व दिन्छौँ, मिलेर फेरि भत्कने चाहिँ हुँदैन।
साँच्चै मिल्छौँ?
अहिले मिलेर चाहिँ धेरै बनाउने अनि भत्काएर उस्तै भयो भने के काम लाग्छ भन्ने मतको अलिकति कुराको बढी दिनु
यसको मतलब बढी आशंका यसमै रहेछ।
पर्यो। स्वभावैले राजनीतिक स्थायित्व हाम्रो सबैभन्दा ठुलो मुद्दा थियो होइन, ठुलो मुद्दा।
किनभने हामी राजनीतिक स्थायित्व नभएको कारणले समृद्धि हासिल गर्न सकेनौँ, विकास गर्न।
यसपालि वाम गठबन्धनले जित्नुको तपाईँ कारण के लाएर हेर्नुभयो भने दुईटा पार्टीको गठबन्धन भएको र हामी मिल्छौँ भनेको कारणले मत पाएको जस्तो लाग्छ कि हामीले स्थिर सरकार दिन्छौँ, समृद्धि दिन्छौँ भनेको कारणले लाग्छ कि अथवा उम्मेदवार नै राम्रा राम्रा थिए त्यस कारणले जस्तो लाग्छ?
म तेस्रोमा त म जान्न होइन, मुख्य इस्युमा चाहिँ वाम गठबन्धन जनताको भावना पनि थियो होइन, मिलोस् भन्ने, र यसले बहुमत पनि दिन्छ, सरकार छिटो परिवर्तन भएको मन परेको थिएन, स्थायित्व भएपछि विकास हुन्छ भन्ने चेतना जनतामा आएको थियो।
देखियो
त्यही कारणले
हामीले जनतालाई अन्डरस्टिमेट गरिराखेका रहेछौँ यसको मतलब।
हामीभन्दा त जनता त कति अगाडि छ, त्यो कुरा त बुझ्ने कुरामा आज कसैले मानोस् नमानोस्, 64 सालमा जनताले हालेको मत, 70मा हालेको मत, अहिले हालेको मत, के जनता अविवेकी थियो?
अब तपाईँ भन्नुहोस्, जुन कुरामा सबैभन्दा बढी तपाईँले मेहनत गर्नु पर्यो मतदाता समक्ष पुगेर, वाम एकता हुन्छ, यो गठबन्धन होइन एकता नै हुन्छ र सरकार स्थिर हुन्छ, स्थायित्व हामी दिन्छौँ।
हो, सरकार स्थिर हुन्छ, हामी सकेसम्म पार्टी एकता छिटै गर्छौँ, न वाम गठबन्धन यताउति हुँदैन।
यो चुनावको बखतमा तपाईँले भन्नुभयो, आज चाहिँ के भन्नुहुन्छ?
र एकदमै आज पनि म भन्छु पार्टी एकता हुन्छ, गठबन्धन सहित सकेसम्म गठबन्धन के अरे एकता भएर न त गठबन्धन समेत भएर सरकार बन्छ, हामीले स्थायित्व दिन्छौँ,
पार्टी एकता हुन्छ।
हुन्छ।
माओवादीको मूल भनाइ के छ भने सरकार बन्नुभन्दा पहिला पार्टी एकता होस् भन्ने। सरकार बन्यो, प्रधानमन्त्रीले शपथ खाएर दुईजना मन्त्रीहरू भइसकेपछि सरकार बनिसक्यो, उहाँहरूको मूल मागको सम्बोधन भएन। अब उहाँहरू त रिसाउने, ठुस्किने या आक्रोश व्यक्त गर्ने त स्वाभाविक हो नि। यो बेलामा कसरी पार्टी एकता हुन सक्छ?
यस्तो हो प्रकाशजी, वास्तव भन्यो भने पार्टी एकता त्यो एकदम चुर्कीका भरमा भइहाल्ने चिज होइन, यसका केही प्रोसेसहरू छन्। यो कुरा चाहिँ सबैले बुझ्नु आवश्यक छ। पार्टी एकता एउटा लामो प्रक्रिया हो। एउटा पार्टीभित्रका गुट उपगुट संयोजन त कति समय लाग्छ, यो स्वाभाविक लाग्छ। यसमा पनि तिनवटा चारवटा पक्ष यसका चाहिँ क्लियर भएर जानुपर्दछ। पहिला यसको सैद्धान्तिक वैचारिक पक्ष अलिकति एउटा डिस्कसनको प्रक्रियाबाट जानुपर्दछ होइन। हामीले भनेका छौँ, अब हुन्छ, हामीले डिस्कसनको प्रक्रियाबाट गएपछि महाधिवेशनमा पुगेर टुङ्ग्याउने। अर्को भनेको यसको सङ्गठनात्मक स्वरूप कस्तो हुने त? सङ्गठनात्मक स्वरूप चाहिँ हामीले कुन अब आकार चाहिँ हाम्रो केन्द्रीय कमिटी 180-90 जनाको छ, माओवादीको केन्द्रीय कमिटी 3000 भन्दा माथिको छ, 4000को हाराहारीको छ।
उहाँहरूको 4000को छ।
यसको पनि हामीले मिलाउनु पर्यो, सङ्गठनात्मक कुरालाई पनि मिलाउनु पर्यो। अर्को हामीले यो पार्टी सञ्चालनलाई कसरी बनाउँछौँ त? दुईवटा मिलेको बेलामा चाहिँ पार्टी सञ्चालन फेरि अल्पमत र बहुमत जतिखेर पनि चुनाव भयो भने त त्यो त फेरि अर्को त फालिने होला। त्यसले गर्दा त्यसलाई हामीले कसरी एउटा समयसम्म सिस्टमेटिक गर्छौँ होइन? हामी सरकार सञ्चालन गर्दाखेरि कसरी गर्छौँ, मान्छेहरूलाई चाहिँ एपोइन्ट गर्दाखेरि जिम्मेवारी दिँदाखेरि कसरी गर्छौँ, हामी कस्तो कल्चर बनाएर जान्छौँ, हामी अब भविष्यको हिजो विगतको कुरालाई हामी कसरी मूल्याङ्कन गर्छौँ, भविष्य हामीलाई हामीले केले मार्गदर्शन गर्छ, यी अलिकति परिपक्व ढङ्गले छलफल हुनु
तीन चारवटा विषयमा पहिला क्लियर भएपछि पार्टी एकता हुन्छ भने मतलब चाहिँ समय लाग्छ भने त हो नि यो कुरा भने।
हुन्छ, समय लाग्छ
यो भनेको सरकार बनेर अलि पर गइसकेपछि अनि बल्ल पार्टी एकता हुने।
होइन। यसमा यस्तो धेरै विषय छलफल भइसकेका छन्, धेरै विषय छलफल भइसकेका छन्। मलाई लाग्दछ पार्टी एकता हुने प्रक्रिया र सरकारले पूर्णता पाउने कुरा सँगै हुन्छ।
तपाईँ अहिले यो भन्ने ठाउँमा हुनुहुन्छ कि यो पार्टी एकता कुन समयसम्ममा भइसक्छ होला भनेर?
पार्टी एकताको बेसिक कुराहरू चाहिँ छिटो नै एक दुई हप्तामा नै सबै कुराको छिटोफानो हुन्छ।
अहिले पार्टी एकता हामी हेरिराखेका छौँ कि नेताहरू वान टु वान बसेको, यो गरेको त्यो गरेको, त्यो हेर्दाखेरि चाहिँ नि बैठक बसेको देखिन्छ, रिजल्ट आएको देखिएको छैन। यो हेर्दाखेरि चाहिँ उहाँहरू मार्सी चामलको भात खाएर उठेको मात्रै भनेर भन्ने मिल्छ कि मिल्दैन?
यस्तो हुन्छ, राजनीतिक प्रोसेस सामाजिक प्रक्रियाहरू कस्ता रहेछन् भने आज मैले त्यहाँ केही चिज लिन जानु थियो, लिएर आएँ भने जस्तो रहन्छ। संवादहरू कहिले मिल्न सक्छन् किन जस्तो होइन।
ए पसलमा सामान किने जस्तो।
आज हामी चाहिँ पसलमा सामान किन्न गयौँ र लिएर आयौँ जस्तो होइन। आज हामी बस्यौँ, रेस्टुरेन्टमा गयौँ, हामीले चाहिँ दुइटैले मिलेर चाहिँ मोमो खायौँ भने जस्तो होइन। होइन, रेस्टुरेन्टमा मोमो खान गएपछि मोमो त खान पाइहालियो, तर यहाँ चाहिँ कुरा मिलाउन चाहिँ बस्यो भने मिल्छै भन्ने त ग्यारेन्टी छैन नि।
पाइयो। रेस्टुरेन्टमा गएपछि मोमो त अर्डर गर्यो, खान पाइयो, बिल पनि तिर्नुपर्छ नि।
खान पायो
यहाँ चाहिँ तिर्नुपर्छ कि पर्दैन?
होइन, त्यो त्यसमा चाहिँ बिलको कुरामा चाहिँ फेरि अर्कोतिर जा, त्यसलाई म प्राविधिक भन्छु। म यति मात्रै भन्छु कि त्यहाँ बिल तिर्नुपर्छ। यहाँको कुरा के छ भने कुराको संवाद, जस्तो कुरा के अरे कुराको लेनदेन र सामानको लेनदेन फरक कुरा हो।
अहिले
कुराको लेनदेन चाहिँ समय लिन सक्छ, मिल्न पनि सक्छ, चट्ट मगनी फट्ट बिहा भने जस्तै फ्याट्ट हुन पनि सक्छ, अलिकति समय लाग्न पनि सक्छ। सामानको लेनदेन पैसामा चाहिँ र मन पराइमा चाहिँ मिलेपछि छिटो लिन सकिन्छ।
तपाईँले अहिले हेर्दाखेरि चाहिँ दुईटा पार्टीका अध्यक्षहरू बसिराख्नु भएको छ, छलफल घनीभूत रूपमा गरिराख्नु भएको छ, बाक्लै मिटिङ पनि भइराखेको छ, मेहनत एक ढङ्गले साँच्चै गरिराख्नु भएको छ। उहाँहरूको उमेरलाई पनि ख्याल गर्ने हो भने उहाँहरूको उमेरभन्दा सक्रियता ज्यादा छ। यो मानेमा हामीले उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। अड्काएको चाहिँ केले जस्तो लाग्छ तपाईँलाई?
अहिले अड्काएको त खास कस्तो हुन्छ भने कतिपय विषय साँच्चीकै रियलाइज गर्नुपर्ने छ नि त, महसुस गर्नुपर्ने छ।
कसले बढी गर्नुपर्ने छ?
अब दुइटै पक्षले, दुइटै पक्षले गर्नुपर्छ।
एमाले पक्षले कि माओवादी पक्ष? कुन कुरा बढी चाहिँ सबैभन्दा बढी रियलाइज गर्नुपर्ने पक्ष कुन छ?
जस्तो कस्तो हुन्छ भने अब नीतिको कुरामा जाउँ। नीति आजको समयलाई गाइड गर्ने माओवाद हो कि होइन, मार्क्सवाद मात्रै हो कि लेनिनवाद मात्रै हो कि जनताको बहुदलीय जनवाद हो कि के हो त? आजलाई हामीले केले मार्गनिर्देशन गर्छ?
केले गर्छ?
तर त्यही त
केले गर्छ? यसमै टुङ्गो लाउन। कुनले गर्छ?
म भन्छु त
माओवादले गर्छ? 21औं शताब्दीको
आजको सन्दर्भमा माओवादले गाइड गर्न सक्दैन, त्यो त सबै क्लियर छ नि, सक्दैन।
सक्दैन।
किनभने माओवाद जनयुद्ध अनेक त्यो एउटा पृष्ठभूमिमा छ, त्यसलाई रेस्पेक्ट गर्ने, त्यस कुरालाई त्यो बेलामा चाहिँ भएको कुरालाई चाहिँ मान्ने एउटा कुरा भयो।
त्यो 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 हिजोको त्यो कुरालाई त रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूले, महान जनयुद्ध भन्नुहुन्छ नि, त्यो कुरालाई चाहिँ एमाले पङ्क्तिले
होइन, एउटा कुरा के छ भने जुन भावनाका साथ भयो भावनालाई रेस्पेक्ट गरिन्छ।
होइन
के काम भयो त्यसलाई भावना होइन, भावना के थियो?
होइन भावना भावना होइन
भावना क्रान्ति गर्ने थियो।
होइन क्रान्ति गर्ने थियो, एउटा परिवर्तनको थियो, त्यसलाई रेस्पेक्ट गरियो। तर उहाँहरूले महान जनयुद्ध भन्नुहुन्छ नि, त्यो कुरालाई एमाले सर्लक्क स्वीकार गर्छ, मान्छ।
यस्तो हुन्छ। त्यही त ती अघिल्ला कुराहरू, अगाडिका पृष्ठभूमिहरू अथवा विगतको कुरालाई चाहिँ हामीले एउटा ठाउँमा राख्छौँ। विगत सम्झिरहेर, सुन्नुहोस्, विगत सम्झिरहेर, विगत खोदलिरहेर कोही पनि अगाडि जान सक्दैन, एउटा स्वयं मान्छे पनि जान सक्दैन, श्रीमान र श्रीमतीको सम्बन्ध पनि जान सक्दैन।
त्यसो भए माओवाद नगएका उदाहरण छन्, होइन, गएका पनि छन्, नगएका पनि छन्।
खोदलेर गएका छैनन्, त्यसलाई एक्नोलेज गरेर बिर्सेर अगाडि बढेको मात्रै छ।
माओवाद त्यस भएदेखि अहिलेको लागि समय सान्दर्भिक छैन।
अब स्वभाव अहिले छँदै छैन।
अब त्यस भएदेखि बहसको विषय सिद्धान्तको सन्दर्भमा कुन हो? मार्क्सवाद,
होइन, मार्क्सवाद लेनिनवादको कुरा भयो, माओका विचारहरूका कुराहरू भयो, तर मुख्य रूपमा चाहिँ आजको सन्दर्भमा हामीले तिनवटा चारवटा कुरा घोषणापत्रमा राखेका छौँ।
लेनिनवाद?
त्यो घोषणापत्रको स्पिडमा गए पुग्छ। एउटा, हामी शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, हामी प्रतिस्पर्धालाई स्वीकार गर्छौँ, होइन, हामी यो बाटोबाट नै समाजवादमा पुग्न चाहन्छौँ। कुरा यही हो नि।
त्यो त त्यो भनेको एक रूपको संसदीय व्यवस्था हो नि,
तपाईँले त्यसलाई संसदीय व्यवस्था भन्नुहोस्,
त्यसलाई फाल्नको लागि हिजो माओवादीहरू सङ्गल पस्या हो नि।
होइन। एउटा कुरा के छ भने जनताको बहुदलीय जनवादले के भन्यो भने त्यसलाई संसदको व्यवस्था, संसदीय व्यवस्था एउटा हो, तर जनताको बहुदलीय जनवादले के भन्यो अथवा मदन भण्डारीले अथवा हामीले सबैले के भन्यौँ भने, र माओवादीको 21औं शताब्दीमा पनि त्यही उल्लेख छ, ए बाबा संसारका समाजवादहरू किन असफल भए, किन टिकेनन् प्रश्न भयो। सोभियत समाज एकदम सैद्धान्तिक, सोभियत समाजवाद किन ढल्यो?
हो।
किनभने त्यहाँ शासन प्रणालीमा द्वन्द्ववाद थिएन, जसले गर्दाखेरि एकदलीयता थियो, त्यसले टिकेन। त्यस कारणले के स्वीकार गर्यो त हामीले? के कारणले सोभियत मोडलको समाजवाद असफल भयो भन्दाखेरि बहुलता अथवा चाहिँ द्वन्द्व नभएको हुनाले, द्वन्द्व भनेको मतलब बहुदलीय प्रतिस्पर्धा नभएको हुनाले, दुईटा पार्टी नभएको हुनाले, एउटा पार्टी मात्रै भएर स्वेच्छाचारिता भएको हुनाले, फरक आइडियोलोजीमा चाहिँ अर्कोलाई चाहिँ प्रतिस्पर्धामा आउन नदिएका कारणले जब हामीले त्यो स्वीकार गऱ्यौँ भने 21औं शताब्दीको जनवादले पनि स्वीकार गरेको छ, जनताको बहुदलीय जनवादले त्यसैलाई नै स्वीकार। त्यस कारणले हर ठाउँमा द्वन्द्व हुन्छ भन्ने, तर शासन व्यवस्थामा द्वन्द्व हुनु पर्छ कहाँनिर छ त शासन प्रणालीमा द्वन्द्व हो?
मैले पढ्दै थिएँ क्या घनश्याम भूषालजीको, उहाँले चाहिँ के भन्नु भने यो जब जब पनि ऊ पनि अब यसको च्याप्टर क्लोज भयो भन्नुभयो कि, यसको मतलब त यसमा त बहसै गर्नु परेन नि।
त्यसो भएको हुनाले अब यो च्याप्टर क्लोज, यो कुनै जनताको बहुदलीय जनवादलाई च्याप्टर क्लोज भयो भने उहाँले त्यसरी भन्नुभएको जस्तो मलाई लाग्दैन। भन्नुभएको हो भने धेरै ठुलो गलत कुरा हो। यति मात्रै कुरा कि जनताको बहुदलीय जनवाद समृद्ध हुँदै जान्छ, यो विचार क्लोज हुँदैन। जनताको बहुदलीय जनवादले आजको राजनीतिलाई गाइड गरिरहेको छ, आजको हामीलाई गाइड गरिरहेको छ, आजको कम्युनिस्ट पार्टीलाई गाइड गरिरहेको छ। जनताको बहुदलीय जनवाद समाजको लोकतान्त्रिकरण हो, पार्टीको लोकतान्त्रिकरण हो, शासन प्रणालीको शासन व्यवस्थाको लोकतान्त्रिकरण हो, व्यक्तिको पनि लोकतान्त्रिकरण हो, व्यक्तिको चरित्र पनि डेमोक्रेटाइज बनाएर लैजाने हो।
यसको मतलब चाहिँ पार्टी एकता हुन्छ भनेदेखि त्यो जबजको छातामुनि हुन्छ।
कुनै छाता हामीलाई जबजको छाता ल्याएर चाहिँ अथवा चाहिँ त्यही ओढाएर चाहिँ ठुलो हुनुपर्ने छैन। जबजका मूल विषय जे छन् त्यसलाई मारेर त कोही हिँड्नै सक्दैन। के आज प्रचण्ड कमरेड, आज अरू कम्युनिस्ट पार्टीहरू कुन बाटो हिँडिरहनु भएको छ? होइन, लेख्ने एउटा, हिँड्ने अर्को, किन गर्ने?
उहाँहरू पनि झन्डै झन्डै जबजकै
के को झन्डै झन्डै
पुरै।
कसरी? अब के हुन्छ त? अब हामीले संविधानमै लेख्यौँ, संविधानमा लेख्यौँ कि संवैधानिक बाटोबाटै हामी समाजवादमा जाने लेख्यौँ, घोषणापत्रमा लेख्यौँ। अबको क्रान्ति के हो?
त्यसो भए त बहसको आवश्यकतै परेन नि।
यति मात्रै कुरा भयो कि योभन्दा यो ठुलो हुने भयो, यो सानो हुने भयो। हो, ठुलो र सानोको कुरा छोडिदिउँ, वैज्ञानिक कुरा, विज्ञानसम्मत कुरा लिउँ। नीति सिद्धान्त विचारहरू राम्रा छन् लिनुपर्छ, नराम्रा छन् फाल्नुपर्छ। हामीले बुर्जुवा पुँजीवाद अथवा सुन्नुहोस् एउटा प्रकाशजी, तपाईँलाई लाग्ला कि पुँजीवादका संसदीय पद्धतिका कतिपय राम्रा कुराहरूलाई पनि लिएर बनेको जनताको बहुदलीय जनवाद।
यो विषय अब पार्टी एकताको सन्दर्भमा कति पेचिलो ढङ्गले बहसको विषय बन्दछ।
यो युगको मात्रै विषय हुन्छ, युगो होइन हामीले भनेको कुरा किन भएन भन्ने कुरा, नत्र अरू यो यसका कन्टेन्टमा अब केही पनि विवाद छैन।
त्यसो भए चाहिँ
कन्टेन्टमा केही विवाद छैन, किनभने अब जस्तो क्रान्तिपूर्वको सरकार, यो सरकार क्रान्तिपूर्वको हो कि क्रान्तिको सरकार हो त? हामी अब संविधानको बाटोबाट समाजवाद जाने भनेको छौँ, त्यो बाटो रोकियो भन्नेभन्दा बाहेक कसैले रोकेन। हामीले जनताको मत ल्याएरै अगाडि बढिसके पछाडि यहाँ तपाईँ अर्को के गर्नुहुन्छ?
यो विषय धेरै पेचिलो भएकै कारणले हो हाम्रो नेताहरूले चाहिँ अलिक पर पर अलिक ठुल्ठुलो घर, अलिक शान्तिपूर्वक बस्ने ठाउँ खोज्दै बैठक गर्दै हिँड्नु भएको।
अब कहिले यसमा कहिले के छ, यसमा युगो कस्तो हुन्छ भने सिद्धान्तको आवरणमा आफ्ना आकाङ्क्षाहरूलाई पनि प्रतिबिम्बित गर्ने चलन हुन्छ। सिद्धान्त देखाएपछि त अलिकति इज्जत रह्यो नि त। म के भन्छु भने मोही माग्ने ढुङ्ग्रो लुकाउने काम छैन।
त्यो ढाकछोप गर्ने ढुङ्ग्रोलो
त्यसले गर्दा मोही माग्नुहोस् ढुङ्ग्रो सहित, अर्थात् आफ्ना स्वार्थहरू आकाङ्क्षाहरूलाई पनि व्यवस्थापन छ भने क्लियर भएर, तर सिद्धान्तलाई अगाडि सारेर यसो भए म मान्दिनँ, यत्र हजारको बलिदान, यसको केही पनि अर्थ छैन। त्यो त लामो आजदेखि लिएर गङ्गालाल शहीद, गङ्गालाल दशरथ चन्द्रदेखि लिएर आजसम्मका चाहिँ शहीदहरूले जति पनि आफ्नो जीवन उत्सर्ग गरे,
यो एक, तर फेरि सिद्धान्त बेगर पनि त पार्टी सही दिशामा पुग्दैन नि त फेरि।
त्यही भएर त त्यो सिद्धान्त गलत लिइयो भने त हामी त गलत ठाउँ पुग्छौँ। त्यस्तो गलत कुरा त लिनै हुँदैन।
अब लिने चाहिँ के त? अब जब जब पनि भएन, उहाँले भनिहाल्नुभयो 21औं शताब्दीको जनवाद।
तपाईँले एउटा मान्नुहोस्, 21औं शताब्दीको जनवादका मूल कुराहरू खास त्यो पनि जनताको बहुदलीय जनवादकै कन्टेन्टमा छ। खास गरिकन जनताको बहुदलीय जनवादले आत्मसात गरेका कुराहरू अथवा त्यसले दिएको मार्गनिर्देशन, शान्तिपूर्ण प्रतिस्पर्धा, शान्तिपूर्ण रूपान्तरण, संवैधानिक बाटोबाट समाजवादमा पुग्ने। यदि जनताको बहुदलीय जनवाद पनि अपडेट गर्नुपर्ने त छ नि, क्रान्तिपूर्वको सरकार अनेक अनेक कुराहरू त होइन, त्यो त त्यसकै एक ठाउँमा गइसक्यो नि। तर जनताको बहुदलीय जनवाद यो यस्तो सिद्धान्त हो, मैले फेरि आज अलि समयपछि गएर असान्दर्भिक हुन्छ भन्ने होइन। जहिलेसम्म समाजमा द्वन्द्व रहन्छ, जहिलेसम्म समाजमा समाज व्यवस्थाका चाहिँ सामाजिक द्वन्द्व अरू सबै द्वन्द्वहरू रहिरहन्छन्, ती द्वन्द्व नरहिकन त्यसको अस्तित्व हुँदैन। समाजको अस्तित्व रहिन्जेलसम्म जनताको बहुदलीय जनवादको पनि अस्तित्व रहन्छ।
यो विषय चाहिँ बहसको पेचिलो विषय भएकै हुनाले हो चाहिँ अलिक ठुल्ठुलो व्यापारीहरूको घर खोज्दै नेताहरू हिँडेको।
अब त्यो त जहाँ सजिलो लाग्यो उहाँ जानुभयो, मेरो त्यसमा कुनै कमेन्ट छैन।
पार्टी कार्यालय सानो भयो,
पार्टी कार्यालयमा भिड हुन्छ भन्ने ठान्नुभयो होला।
नेताहरूको घर सानो भयो,
अब त्यहाँ धेरै मान्छेहरू अब भिड शान्त ठाउँमा कुरा गर्ने, त्यसलाई अन्यथा ठान्नु हुँदैन।
तपाईँहरूले एउटा सानो ठाउँ त्यस्तो बनाइदिन सक्नुहुन्न बैठक गर्नको लागि?
अब यस्तो हुन्छ नि त, अब अहिलेको अब राजकीय ठुलो नेताहरू अगाडि पछाडि अगाडि पछि गाडी हुन्छन्, मान्छे हुन्छन्, सानातिना मान्छेले गरिदिने व्यवस्थापन त अब
सानै हुन्छ, चित्त नबुझ्दो हुनसक्छ।
सानै हुन्छ। त्यसले गर्दा म यसमा अलिक कुनै टिप्पणी गर्न चाहन्छु।
पार्टीको चाहिँ अब यो एकताको सन्दर्भमा तपाईँले अलिक खुलेर भन्नुभएको छैन, त्यसपछि अलिकति आन्तरिक कुरा गर्ने हो भनेदेखि पार्टीको अब जस्तो संसदको सङ्घीय संसदको बैठक डाकिएको छ 21 गते, 25 गते त हामीले राष्ट्रपति चयन गर्नुपर्नेछ।
81 गते
चर्चामा छ अहिलेको राष्ट्रपति नै दोहोरिनुहुन्छ भनेर।
म यस विषयमा अहिले जान चाहन्छु। राष्ट्रपति चाहिँ दोहोरिन सक्नुहुन्छ, अर्को हुनु पनि सक्छ, त्यो एउटा समझदारीमा भर पर्छ।
समझदारी चाहिँ के भयो भने बेस हुन्छ?
बेस भयो हुन्छ भन्ने पनि म जान चाहन्न अहिले।
व्यक्तिगत राय त हुन्छ नि,
व्यक्तिगत राय पनि आज प्रकाशजीसँग अहिले व्यक्त नगरौँ
यति धेरै कन्जुसाइ किन?
यो टेलिभिजनमा। होइन, कन्जुसाइ होइन। अहिले कुरा के छ भने नि, राष्ट्रपति अब एउटा राष्ट्रपति गरिमामय व्यक्तित्व हुनुपर्छ होइन, त्यो पोजिसनलाई त्यो पदलाई हल्का रूपमा लिनु हुँदैन। त्यस रूपबाट वाम गठबन्धनले अब स्वाभाविक राष्ट्रपतिमा पनि उसैले जित्ने भएको हुनाले चाहिँ उसले राम्रो प्रस्तुत गर्छ। अहिलेको राष्ट्रपतिलाई प्रस्तुत गर्न सक्छ, अर्कोलाई पनि गर्न सक्छ। दुई पार्टी बिचका समझदारीले निर्धारण गर्दछ।
यो पार्टी एकतापछि नि एकजना व्यक्ति प्रधानमन्त्री, एकजना व्यक्ति अध्यक्ष भनेर सहमति भएको हो,
यो अहिले चाहिँ भएको भनेको स्वभावैले एउटा चाहिँ दुईवटा प्रधानमन्त्री बनाउनु मिलेन होइन, एउटा प्रधानमन्त्री मिल्दैन, किन हामी एउटै छौँ नि।
क र ख गर्न मिल्दैन।
अब भोलिपछि त यो र ऊ भन्नै पर्दैन नि,
अब पार्टी एकता भइसकेपछि नि जस्तो अब ल ठिक छ पार्टी एकता भयो, पार्टी एकता तपाईँले भनिहाल्नुभयो हुन्छ भनेर, पार्टी एकता भइसकेपछि त अहिले पो एमाले र माओवादी छ, एकता भइसकेपछि त को एमाले को माओवादी, त्यसपछि त अनि फेरि आलो पालोको कुरा सुन्दैछौँ हामी।
त्यसो हुँदैन हो, त्यही भएर त्यो रहँदैन। होइन होइन, हालो पालो पार्टी एकता नहुने सन्दर्भको त्यो बोर्डर लाइनसम्मको लागि चाहिँ हो।
ए पार्टी एकता नहुन्जेलसम्म आलो पालो हुन सक्ने भयो, एकता भएको भोलिपल्ट त
एकतापल्ट भएको त पार्टीको चाहिँ सहमतिबाट जे पनि हुनसक्छ,
यसको मतलब चाहिँ अहिले जुन हाम्रो प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, 5 वर्ष उहाँ नै प्रधानमन्त्री हो।
5 वर्ष हुनु पनि सक्नुहुन्छ। फेरि त्यसबिचमा पार्टीले चाहिँ नयाँ बन्ने पार्टीले आवश्यकता अनुसार फेर्न पनि सक्छ। यही हुन्छ भन्ने भएन नि त।
पार्टी एकता भइसकेपछि त किन फेर्नु पर्यो र?
आवश्यकता महसुस भयो भने फेर्न सकिन्छ, सकिन्न।
त्यो भन्दाखेरि अघि तपाईँले तर तपाईँले अघि भन्दाखेरि स्थिर सरकार स्थायित्व भनेको कुरा त खण्डित भयो नि त।
तर त्यो समझदारीमा हो। त्यही भएर एउटा पार्टीले असमझदारी को कारणले चाहिँ सरकार फेर्नु र समझदारीपूर्ण ढङ्गले चाहिँ बदलिनु अलिकति फरक छ। त्यो वाम गठबन्धनकै वामपन्थी पार्टीको अथवा कम्युनिस्ट पार्टीकै सरकार हुन्छ। तर मेरो आफ्नो व्यक्तिगत यसमा त मेरो फेरि पहिलादेखिको राय छ, म त यो आलो पालोको पक्षमा होइन। जो हुँदाखेरि पनि 5 वर्ष एकजना नेताले नेतृत्व गर्नुहोस् अनि बरु 5 वर्ष अर्को 5 वर्ष अर्कोले नेतृत्व गर्नुहोस् भन्ने पक्षमा हो। यसले के हुन्छ भने तर
अहिले प्रधानमन्त्री केपी शर्मा ओली भइसक्नुभयो। अब यो सहमतदारी अनुसार पार्टीको अध्यक्ष चाहिँ प्रचण्डजी हो।
अब पार्टी चाहिँ प्रचण्ड कमरेडले चलाउने, सरकार चाहिँ केपी ओलीले चलाउने, तर दुइटै चलाउँदा समझदारीमा चलाउने, यसको सार कुरा त्यही। तर अध्यक्ष चाहिँ दुइटैको बराबर हो,
त्यो भने चाहिँ अहिलेको राजपा, त्यो भने चाहिँ अहिलेको राजपा जस्तो सबैजना अध्यक्ष हुनुहुन्छ।
दुइटैले चलाउने। त्यस्तो मण्डल पनि होइन, त्यस्तो होइन, दुईजना हो। तर पार्टीको उसको हिसाबबाट एक्टिङ काम गर्ने त प्रचण्ड कमरेड नै हो नि।
अनि अरू नेताहरू माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा, कृष्णबहादुर महरा,
हो, त्यसमा उहाँहरू पनि कति वरिष्ठ नेताको रूपमा रहनुहुन्छ, वरिष्ठ नेता त्यहाँबाट स्थायी कमिटी बन्छ। हाम्रोमा त स्थायी कमिटी बलियो हो नि त, स्थायी कमिटी बन्छ, त्यो कमिटी निर्णय
उहाँहरू स्थायी कमिटीमा रहनु।
हुन्छ हो, सबै रहनु।
त्यसो भएपछि तपाईँहरू त सांसद भइहाल्नुभयो, चित्त बुझिहाल्यो।
अब सांसद, अब म केन्द्रीय कमिटीको सदस्य छु, म केन्द्रीय कमिटीको सदस्य नरहन पनि सकिन्छ, मिलाउँदाखेरि थोरै सानो बनाउने भन्ने भयो भने चित्त बुझाउने भन्ने, म चाहिँ मलाई चित्त बुझाउने भन्ने कुराबाट त व्यक्तिलाई चित्त बुझाउने कुराबाट जुन जान भन्ने खोज्छु नि, आवश्यकता स्पिरिटलाई बोक्ने हो।
मैले सुने माधव नेपालको भनाइ, दुई नेताको मात्रै कुरा होइन, नेतृत्वकै व्यवस्थापनको कुरा हो। यस
कहाँ दुई नेतृत्वको, दुई नेताको मात्रै कुरा होइन, के 10 जना मात्रै नेताको कुरा हो? 8-10 जना चाहिँ 4-5 जना ठुल्ठुला नेताहरूको मात्रै कुरा हो यो? यो कुरा त जनताको कुरा हो, आम कार्यकर्ताको कुरा हो, सबै मान्छेहरूको राम्रो व्यवस्थापन गर्ने कुरा हो। किन आफ्नो बारेमा मात्रै चिन्ता? चिन्ता त यो त जनताको कुरा हो, देशको कुरा हो। त्यसले गर्दाखेरि म नेताहरूलाई पनि यति हो फराकिलो डिस्कसन हुनुपर्छ
भएको छ।
छ।
अहिले त वान टु वान मात्रै देख्छौँ हामी,
वान टु वान त के हुन्छ भने नि, सबै अरू प्रक्रिया अन्यत्र हुन्छन्, देखिन त वान टु वान नै हुन्छन्।
दुईटा अध्यक्ष दुई
सिग्नेचर कसले गर्छ? त्यस्तै त हो नि।
पर्दा पछाडि चाहिँ अरू पनि छन्, यहीँभित्रका कि बाहिरका,
अत्यधिक अत्यधिक कोही बाहिरको छैन, यहीभित्रका हामी जस्तै मान्छेहरू अत्यधिक मात्रामा संलग्न भएर भएको
निकट छिमेकी अलि परका छिमेकी।
होइन। यसमा चाहिँ म पनि अलिक केही न केही वरपर चाहिँ हेरेको गरेको अलिअलि भएको मान्छे हुनाले यो यस्तो कुरामा चाहिँ यो हामी आफैलाई कमजोर बनाउने कुरा हो। अब यस्तो कुरा गर्नु पनि हुँदैन प्रकाशजी, यहाँ मात्रै होइन, कुनै सन्दर्भमा नि गर्नु हुँदैन। जे भइदियो बिग्रियो उसका कारणले, बन्यो यसका कारणले, ढङ्ग आफ्नो छ, ढङ्ग नजानेको आफूले छ, दोष अर्कोलाई लगाउँछ। कसैका भत्काउँदाखेरि पनि षड्यन्त्र हुँदैछन् भन्ने एउटा पब्लिक कन्जम्सनका लागि हो। षड्यन्त्र गरे पनि उसैले हो, मिलाए पनि उसैले हो, चल्दैन।
अब यो चल्दैन। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा नेकपा एमालेका नेता रबिन्द्र अधिकारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।